नमस्कार दर्शकवृन्द, हजुरहरूलाई आइपिआर डिपार्टमेन्टको ई न्युजमा स्वागत छ। म चन्द्रप्रसाद शर्मा अहिले यो पूर्व सिक्किम अन्तर्गत सरमसादेखि केही माथि छोटा सिङताममा आइपुगेका छौँ। मेरो पछाडिपट्टि हजुरहरूले देख्नुहुँदैछ कि आज यहाँ रोपाइँ भइरहेको छ अनि आज विशेष दिन पनि मानिन्छ कि आज असार 15 पनि हो। अनि यो असार 15मा विशेष गरी कृषितिर ढल्किएका मानिसहरूलाई, कृषिमा लागि परेका मानिसहरूलाई अलिकति भए पनि प्रोत्साहित जगाउने हिसाबले यो दिन केही मनोरञ्जन गर्दै धान रोप्ने गरिन्छ। अनि यो दिन असार 15 को दिन दही चिउरा खाएर पनि मानिसहरूले मनोरञ्जन गर्छन्। अनि विशेष गरी पहाडी क्षेत्रमा यो दिनलाई एउटा पर्वकै रूपमा पनि मानिन्छ। अनि यसै अवसरमा आज यो छोटा सिङताममा आयोजित एउटा विशेष असार 15 कार्यक्रममा कृषि विभागका सम्माननीय मन्त्री श्री लोकनाथ शर्मा विशेष उपस्थिति रहेको छ। अनि यसका साथै यस कार्यक्रममा यसै क्षेत्रका विधायक श्री एम प्रसाद शर्माज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। अनि हामी पछाडिपट्टि देखिरहेका छौँ कि आज धेरै यहाँ मानिसहरू विभिन्न जग्गाबाट आएर मनोरञ्जन गर्दै धान रोप्ने प्रक्रिया चलिरहेको छ। अहिले यहाँ गोरु जोतिँदैछ, यहाँ केही क्षणमा बाउसे गरिन्छ, फ्यौरी लगाइन्छ अनि त्यस पश्चात धान रोप्ने गरिन्छ रोपारहरूद्वारा। यसको प्रत्येक हामी धान रोपेको, बाउसे गरेको अनि जोतेको इत्यादि कुराहरू पनि हजुरहरूलाई हामी देखाउनेछौँ। दर्शकवृन्द, यो जुन असार 15 किन मनाइन्छ अनि यसको विशेष महत्त्व के छ भन्ने बारेमा हामी यहीँबाट यहाँका जो गाउँले खेती किसान गर्ने एउटा कृषकहरूद्वारा नै जान्नेछौँ। हजुरलाई स्वागत छ आइपिआरमा। हजुर, अनि आज है विशेष दिन असार 15, धेरै पौराणिक कालदेखि नै यो असार 15लाई मनाइने गरिन्छ। अनि वास्तवमा यो असार 15 मनाउनुको कारण चाहिँ के हो, किन मनाइन्छ यो चाहिँ?
अब उहिले परम्पराले यस्तै भन्थ्यो, असार 15मा दही चिउरा खायो भने गति परिन्छ भन्थे। अहिले त अब पराए जस्तोले मनाउँछ, पराए जस्तोले मनाउँदैन।
हजुर हजुर
अब यस्तै खेती किसान गर्नुपर्छ, दुःख सुख गर्दै लानुपर्छ।
हजुर
धेरै अब छोराछोरीले हामीले खेती किसानले बढाएको।
हजुर
अनि अब गाई बस्तु खेती किसान गर्न हामीलाई बहुत रहर लाग्छ, हामी गर्छौँ।
हजुर हजुर हजुर
अब एक मुठी चामल किन्न जानुभन्दा घरकै झिकेर खानुपट्टि लाग्छौँ हामी चाहिँ।
हजुर
अब के गर्नु, अब गर्नै परेको छ।
हजुर हजुर अनि हजुर
चोरेर खाइँदैन, अब मागेर खाइँदैन, दिएको हात थापिन्छ, त्यति नै हो।
हजुर अनि अहिले वर्तमान सरकार है कृषिप्रति एकदमै अब लागि परेको छ, विभिन्न अब सुविधाहरू पनि उपलब्ध गरिरहेको छ।
अब के गर्नु,
अनि यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आज मन्त्री स्वयं यहाँ आउनु हुँदैछ, के भन्न चाहनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हामीलाई चाहिँ अब धेरै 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 भन्दा पनि धेरै खुसी लाग्यो।
हजुर
अब किनभने मन्त्री साहेबै आएर हाम्रो खेतमा टेकिदिनु हुँदैछ, त्यसले गर्दा हामीलाई धेरै खुसी।
हजुर
तर अब यस्तै छ खेतीबाली, अब उहिलेदेखि
हजुर
अब के कति फल्छ कसो फल्छ गरिँदैछ।
गरिल्याएको, हामीलाई त नगरी पनि सुखी लाग्दैन,
कोही बेला त अब धान त नसरिकन लडेर जान्छ, एक मुठी भित्राउन पनि पाइँदैन।
जान्छ पाइँदैन।
हजुर हजुर
र पनि अब हामीले यसो दुःख गरेर चाहिँ हामीले भित्राउनु पाएन भने त गुनासो गरेर फेरि अर्को साल त नरोप्नु होइन, रोप्छौँ नै, हामी गरि नै रहन्छौँ।
हजुर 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 हजुर
अब यस्तै गर्दैछौँ, जाँदैछौँ, खाँदैछौँ, छोराछोरी पढाउँदैछौँ, काम गर्दैछौँ। अब के गर्नु, त्यति त हो।
हजुर। अनि यो खेतमा है धान रोप्नु इत्यादि तपाईँहरूले कृषिदेखि लिएर अरू के के गर्नुहुन्छ? गाई पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, के गर्नुहुन्छ अरू व्यवसाय?
हामी गाई पाल्छौँ, बाख्रा खसीहरू पाल्छौँ, गोरु पालेका छौँ, हामी कुखुराहरू पाल्छौँ, यस्तै पाल्दै जान्छौँ हामी।
हजुर हजुर
बस्तीमा बसेर त हाम्रो नोकरी छैन, केही छैन, दुई चार पैसा देख्ने बाटै त्यही नै हाम्रो गाई कुखुरा खेतीबालीबाट फापर लगाउँछौँ, तोरी छर्छौँ, त्यही हो हाम्रो।
हजुर हजुर हजुर।
सागसब्जी लगाइन्छ,
सागसब्जी लगाइन्छ, आलुहरू रोप्छौँ,
अनि सरकारबाट चाहिँ यो कृषिको क्षेत्रमा के कस्तो तपाईँहरूलाई सुविधाहरू उपलब्ध छ, के कस्तो सहयोगहरू प्राप्त गर्नुहुँदैछ?
दिनुहुँदैछ।
बिजनहरू दिनुहुँदैछ, त्यही बिजनहरू हामी यताउता अब गर्दैछौँ।
अब आलुको बिउहरू दिनुभयो, रोप्यौँ, फापरको बिउहरू दिनुभयो, मकैहरू दिनुभयो, अरू त्यस्तै दिँदै हुनुहुन्छ।
हजुर
अब धेर थोर ल्याएर छरिँदैछ, खाइँदैछ।
हजुर।
दर्शकवृन्द, आज असार 15, यो असार 15 मनाउनुको विशेष उद्देश्य के हो अनि यसको यो दिनको महत्त्व के छ भन्ने बारेमा हामी हजुरलाई जानकारी प्रदान गर्नेछौँ। यसका निम्ति हाम्रो यसै यो छोटा सिङताम भेगका एकजना गुरुजी हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँले यसको महत्त्व बारेमा हामीहरूलाई जानकारी प्रदान गर्नुहुनेछ।
अन्न ब्रह्मा रसो विष्णु भूत्वा देव महेश्वर एतैते पञ्चभूतात्मा पाक्य दोष नदीयते। अन्न, फुड is God, अङ्ग्रेजीमा पनि यसको विशेषता छ। र यो अहिले असारको आफ्नो महत्त्व लिएर आएको यो असारको महिना हो। र यो असार 15 एउटा यस्तो एउटा चाड हो, किनभने यतिखेर कृषकहरूको लागि समय कमी हुन्छ, किनभने खेती गर्नुपर्ने हुन्छ। कृषकहरूलाई समय बहुतै कमी हुन्छ, किनभने जोत्नुपर्ने हुन्छ, भित्ता तास्नुपर्ने हुन्छ, त्यसको बाउसे चाहिने हुन्छ, रोपाइँ चाहिने हुन्छ। र असार 15 को दिन चाहिँ हामीले एकदम दही चिउरा किन खाएको भन्दा चाहिँ हामीले समयलाई चाहिँ बर्बादी गर्न नदिएको, समयको सदुपयोग गर्नको निम्ति चाहिँ एकदमै हामीले हल्का फुल्का खाना, किनभने हिलोको समय छ, हिलोमा गइएको हुन्छ, त्यहाँ दाल भात खान ओर्न हिलोको कारणले गर्दा समय हुन्छ। तर एकदमै सफ्ट फुड दही चिउरा केरा हामीले त्यो चाहिँ जहीँ पनि खान सकिन्छ, जस्तै हिलोमा पनि उभिएर पनि खान सकिन्छ र समयको पनि बर्बादी नहोस् र खेतीमा ज्यादाभन्दा ज्यादा समय चाहिँ हामीले खेती उत्पादनमा दिउँ भन्ने एउटा कामनाले गर्दाखेरि चाहिँ असार 15 को दिन चाहिँ दही चिउरा केराहरू खाएर चाहिँ हाम्रा कृषकहरूले खेती गर्ने एउटा यो महत्त्व बोकेको यो असार 15 को एउटा यो रमाइलो चाड हो। त्यस कारणले गर्दा अहिले हामीलाई सरकारले पनि खेती कृषि प्रधान देश भएको कारणले गर्दा आज हामीलाई बहुत बहुत सहुलियतहरू, सुविधाहरू आज सरकारले पनि प्राप्त गराइरहेको छ, दिइरहेको छ र खेती गर्न प्रोत्साहन गरिरहनु भएको छ।
अहिले यो जुन असार 15 को कार्यक्रम यहाँ भइरहेको छ अनि राज्यका कृषि मन्त्री माननीय लोकनाथ शर्माज्यू हाम्रो माझमा यहाँ खेतमा आएर आफै कृषकहरूलाई ऊर्जा प्रदान गर्ने, अझ जोस प्रदान गर्ने हेतुले उहाँ यहीँ आइपुग्नु भएको छ अनि उहाँबाट हामी विशेष कुराहरू जान्नेछौँ। हजुरलाई स्वागत छ आइपिआरको न्युजमा सर।
हजुर, धन्यवाद।
सर, अहिले विशेष गरी हजुर यहाँ आउनुभएको छ, कृषकहरूलाई प्रोत्साहन त दिइराख्नु भएको छ अनि हजुर एउटा स्वयं कृषि मन्त्री भएको नातामा विशेष गरी अहिले शिक्षित युवाहरूलाई कृषिप्रति आकर्षित गर्नको निम्ति सरकारले के कस्तो सुविधाहरू अथवा के कस्तो टेक्नोलोजीहरूलाई अपनाइरहेको छ सर?
सिक्किम सरकारले सिक्किमका कृषकहरूको लागि जुनै पनि खेती गर्ने होस्, हरेक खेती किसान गर्नुहुने अति आदरणीय हाम्रो पढालेखा, हाम्रो अफिसर होस् या त कोही पनि कर्मचारी होस् या खेतीवाला हामी सबै होस्, सरकारको एउटा सबभन्दा ठुलो आकर्षण हो हाम्रो खेती, हाम्रो गाउँ धनी हुनुपर्छ भनेर सरकारले विभिन्न योजनाहरू, जस्तै आज हाम्रोमा यहाँ थिएन, हाम्रोमा खेत जोत्ने पावर टिलर छ, दाँदे लगाउने पावर टिलरहरू छ, हाम्रोमा घाँस काट्ने मेसिन छ, हाम्रोमा अन्य पेस्ट बनाउने प्रोसेसिङ मेसिनहरू छ।
हजुर सर। हजुर सर।
त्यति मात्र नभएर सरकारले इन्सेन्टिभ दिने काम गरेको छ। कृषकहरूले जति बल गर्नुहुन्छ, सम्माननीय मुख्यमन्त्री महोदयको योजना, उहाँले जुन एउटा कृषकप्रतिको सोच राख्नुभएको छ, उहाँले यही कुरा भन्नुहुन्छ कि तपाईँहरू पक्रेर चाहिँ कोसिस गर्नुहोस्, ठेल्ने सरकार छ। आज त्यस्तै यदि कोही पनि कृषि क्षेत्रमा यो धानको खेती होस्, यो परम्परागत खेती हो, धान भनेको यही धान खाएर हामी सबैजना जिउँदैछौँ, यसको चामल भन्छ, चामल खाएर आज यसलाई नै उत्पादन बन्द भयो भनेदेखि त हामी त ट्याब्लेट मात्रै खाएर बाँच्ने दिन आउँछ होला एक दिन। त्यसै कारण हाम्रो सिक्किम वर्तमान सरकार 2 वर्ष मात्र सरकारले क्रस गर्दैछ चलाएको। आज कृषकलाई यति बेसी आर्थिक सहायता सरकारले दिँदैछ, आधुनिक मेसिनहरू वितरण गरिँदैछ। हामीले तपाईँको बागवानीबाट तपाईँको ग्रिन हाउसहरू बनाउने, राम्रो राम्रो प्रजातिका बिउ बिजनहरू बाँड्ने, अनि हाम्रो एग्रिकल्चरबाट राम्रो राम्रो हाइब्रिड बिउ बिजनहरू बाँड्ने, अनि यहीँको बिउलाई पनि हामीले यसलाई साँचेर राखेर हाम्रो पुरानो सिडहरूलाई संरक्षण गरेर अझै खेती गर्ने यस्ता कुराहरू सरकारले गर्दैछ। सरकारले तपाईँको कृषकहरूलाई वर्षमा 6000 रुपियाँ दिने प्रधानमन्त्रीको जुन सम्मान निधि भन्ने एउटा योजना छ, आज 8 करोड 50 लाखभन्दा बेसी पैसा हाम्रो कृषकहरूको खातामा पसिसक्यो। त्यति मात्र नभएर जति पनि इन्सेन्टिभ छ, अदुवा, अलैँची, फापर, सुन्तोला, हल्दी, अब यसपालिदेखि त सागसब्जीमा पनि सरकारले इन्सेन्टिभ दिने। अबको जमाना चाहिँ यस्तो हो, जसले गर्छ, जसले मेहनत गर्छ उसलाई फाइदा छ। अनि आत्मनिर्भर सिक्किम बनाउन सरकार लागि परेको हो। र हाम्रो एउटा सोच थियो पहिला खेती किसान गर्ने, यसरी यी दाँदे लगाउने, बाउसे गर्ने, खेत रोप्ने मान्छेहरू त एकदम तलको हो, अनि नोकरी गर्ने मान्छे ठुलो भन्ने एउटा कता कता सोच हामी पनि पढ्दाखेरि, हामी खेतीवालाको छोरा हुँदा हामी पनि त्यस्तो अनुभव गर्थ्यौँ। तर आजको सरकार सबभन्दा बेसी सहायता दिने भनेको कृषकलाई हो। हरेक क्षेत्रमा तपाईँको ओल्ड एज पेन्सनदेखि लिएर खेती किसान गर्नेलाई इन्सेन्टिभदेखि लिएर गएर तपाईँको इन्सुरेन्सदेखि लिएर गएर भारत सरकारले प्रधानमन्त्रीको जुन योजना अन्तर्गत उहाँले घोषणा गर्नुभएको वर्षमा 6000 रुपियाँ कृषकहरूको खातामा सित्तैमा एकाउन्टमा लगाइदिनेदेखि लिएर गएर बिउ बिजन बाँड्नेदेखि लिएर हरेक क्षेत्रमा हामी सरकार एकदम नै कटिबद्ध छ, हामी अगाडि बढेका छौँ। अब खाली हो कृषक सँगसँगै हाम्रो जति पनि बेरोजगार भाइ बहिनीहरू हुनुहुन्छ, नोकरी पनि पाइन्छ, पाइँदैन होइन। सरकारले नोकरी जति भ्याकेन्सी छ त्यति मात्र दिन सक्छ, त्योभन्दा बेसी दिन सक्दैन। तर आज नोकरी गर्दाखेरि 10,000 रुपियाँ सेलेरी पाइन्छ भने एउटा मान्छेले खेती गर्यो भने महिनामा नि तपाईँको लाख रुपियाँ पैसा समात्दैछ। दुधकै क्षेत्रमा हेऱ्यो भने हेर्नुहोस्, दुधको क्षेत्रमा अब आउने जुलाई 1 तारिक हाम्रो ग्वाला डे भनेर सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गर्नुभएको छ। आज ग्वालाको दिन भन्ने कुरा त सायद नै विश्वमा पहिलोपल्ट सिक्किम होला। आज सिक्किम सरकारले यो कुरा दिँदैछ। Milk man of the year भनेर दुध सबभन्दा बेसी उत्पादन गर्नेलाई नगद 2 लाख रुपियाँ पैसा धनराशि दिँदैछ। त्यस्तै प्रकारले अन्य क्षेत्रमा सुविधाको लागि हाम्रो सरकारमा डेभलपमेन्ट थ्रु क्रेडिट भयो, अन्य जति भयो, पशुधन मेलाहरू भयो, जो पहिला हामीले कहिले सुनेको थिएन। वर्तमान सरकारले हामी कृषि विभागको तर्फबाट, पशुपालन विभागको तर्फबाट हामीले यही गर्न खोजेको हो, आत्मनिर्भर सिक्किम हाम्रो गाउँले हुनु पर्यो, कृषक हुनु पर्यो। यदि गाउँमा आर्थिक स्थिति मजबुत हुन्छ भने त्यो चाहिँ सहर बजारमा जान्छ। गाउँबाट उत्पादन गरेको चिज सहरमा लगेर बेचिन्छ भनेदेखि अब पहिला चाहिँ सहरबाट अफिसबाट गाउँमा जान्थ्यो भने अब वर्तमान सरकारको योजना के हो, गाउँबाट सहर बजार पुग्ने। हाम्रो सोच भनेको गाउँलाई कसरी हुन्छ उँभो लगाउने। अनि हाम्रा कृषक वर्गलाई नि हाम्रो बिन्ती छ, नागरिकलाई पनि बिन्ती छ, सबै मिलेर खेती गरौँ, हामी सागसब्जी रोपौँ, पशु पालौँ। यो कुरा गऱ्यो भने भोलि हाम्रो सरकार मात्र होइन, हरेक मान्छेलाई, सबैलाई नागरिकलाई फाइदा हुन्छ।
सर, अनि अहिले विशेष गरी अब युवाहरू सरकारले देखाएको जुन दिशा छ अनि सरकारले दिएको जुन अपर्च्युनिटी अथवा अवसर छ, यसमा कतिको लागि परेको देख्नुहुन्छ, विशेष गरी शिक्षित युवाहरू?
शिक्षित युवा वर्गलाई हामीले केही हदसम्म, केही पर्सेन्टेजमा हाम्रा युवा जमात भाइ बहिनीहरू खेती गर्न लागेका छन्। म कहाँ आएर उहाँहरू मास्टर गर्ने एउटा टिम बनाएर उहाँहरू अनलाइन सब्जीको बिजनेस गर्ने अनि ग्रुप बनाएर खेती गर्ने, गाउँमा क्लस्टर डेभलप गरेर खेती गर्ने उहाँहरूले इच्छा गरिरहनु भएको छ। अब यो जादु जस्तो होइन, हिजोको त्यो खालको स्थिति थियो, आज ब्लाङ्गै चेन्ज भएर यो। तर जुन प्रकारले हाम्रा युवा त जति पनि शिक्षित बेरोजगार युवा भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले अगर यो पेसालाई अपनाउनु भयो भने सरकारले दिएको जुन योजना छ त्योबाट एकदम नै भरपुर फाइदा लिन सक्नुहुन्छ। अनि धेरै धेरै हाम्रो शिक्षित युवाहरूले यसमा काम गर्न थालेको हामीले देखेका छौँ। अहिले दुधको क्षेत्रमा भयो, तपाईँको डबल एमए गर्ने मान्छेले साइबल गाईको फार्म खोलेर बसेको छ। आज तपाईँको दिनमा 150-200 लिटर दुध उत्पादन गरेर एउटा तपाईँको आइपिएस आइएफएसले कमाउने एक महिनाको सेलेरीभन्दा बेसी पैसा उहाँहरूले कमाइरहनु भएको छ। यो उदाहरण छ, हाम्रो सोरेङ भयो, हाम्रो नर्थ सिक्किममा भयो, इस्टकै धेरैवटा क्षेत्रमा ग्रिन हाउसभित्र सब्जी फलाएर पनि महिनामा उहाँहरूले 50-60 हजार पैसा समात्नु हुँदैछ। युवाहरू अगाडि बढ्नु हुँदैछ। र म अझै पनि आग्रह गर्छु, हामी सबैजना एकपट्टि नोकरीको लागि लाग्दाखेरि हो सरकारले दिन्छ, तर पनि त्योभन्दा बेसी फाइदा चाहिँ यो कृषिमा छ। यो चाहिँ तपाईँले पार्ट टाइम भए होस् या त फुल टाइम होस्, यसलाई यो पेसालाई अपनाउनु भयो भने अवश्य पनि भोलि हामीलाई फाइदा हुन्छ अनि समाजलाई फाइदा हुन्छ। जसले गर्छ उहाँलाई त फाइदा छँदैछ।